मुलुकमा सेकेन्ड सेकेन्डमा नयाँ नयाँ घटनाक्रम विकास हुँदैछ, काण्डै काण्ड प्रकट हुँदैछन्, त्यसमाथि राजनीतिक घटनाक्रम पनि पल पलमा विकास हुँदैछ। माधव र बाबुराम ललिता निवासमा दोषी छन् भनेर धेरै मान्छेले बहस गरे, प्रमाण जुटाए, तर नीतिगत भ्रष्टाचार भन्दै उनीहरूमाथि चाहिँ मुद्दा नचल्ने भनेर चाहिँ रोकिँदै आएकोमा सर्वोच्चको हिजोको फैसलाले अर्को एउटा तरङ्ग पैदा गरेको छ कि माधव र बाबुराममाथि पनि अनुसन्धान हुने र उनीहरू पनि छलफलमा तान्ने। सर्वोच्चको यो फैसला भएको 12 घण्टा बित्न नपाउँदै माधव नेपाल विदेश सुइकुच्चा ठोकेका छन्। यसको कुनै सम्बन्ध छ या छैन? हिजोसम्म पार्टीको बैठकमा व्यस्त भएका माधव नेपाल एकाएक आज विदेश किन लागे? एकातिर बडो विवादित व्यक्ति मानिएका ल्यार्कल लामालाई लुम्बिनी विकास कोषमा नियुक्त गरिसकेपछि यो अर्को एउटा विवाद बन्न पुगेको छ। माओवादीले रूपान्तरण अभियान भन्यो, तर दुईटा नागरिकता भएका नागरिकताकै विषयमा विवाद उठेको, बैंकको लकरमा हतियार राखेको अभियोग खेपेका अनेक विवादमा तानिएका लार्केल लामालाई किन लुम्बिनी विकास कोषमा ल्याउनु पर्यो? एकातिर यो छ, अर्कोतिर आर्जु देउबामाथि कुनै टिकटक बने, कुनै चाहिँ व्यङ्ग्यात्मक कुरा गरे तरुण दलले एक्सन लिने भनेर चेतावनी दिएको छ। यी यस्तै राजनीतिक गोलमालका बीच आजको चुरो कुरोको चुरो बहसमा हामी अधिवक्ता, पत्रकार, राजनीतिज्ञ राजेन्द्र पाठकसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
के हुन खोज्या हो देशमा? अनेक काण्डै काण्ड आइरहेथे, त्यसमाथि राजनीति पल पलमा परिवर्तन हुँदैछ। दुईजना भूतपूर्व प्रधानमन्त्रीहरू मुद्दा चल्दैन, हाम्रो कुनै दोष छैन भनेर बोलिरहेथे, उनीहरूमाथि पनि छानबिन हुने, मुद्दा चल्ने र उनीहरू समेत अनुसन्धानमा तानिने भनेर सर्वोच्चले फैसला गरिसकेपछि यति बेला एकाएक नेपाली राजनीति तरङ्गित भएको छ। यहाँलाई के लाग्छ, अब देश साँच्चीकै सुशासनतर्फ जान सङ्केत हो अथवा यी झिनामसिना कुरा मात्रै हो? मैले यहाँबाट सुरु गरेँ।
अब तपाईँले समसामयिक कुरा उठाउनुभयो, त्यसको लागि धन्यवाद। अब दोष छ कि छैन भन्ने कुरा त छानबिन पछि पो थाहा हुने।
होइन, मैले दोषी भनेन, जस्तो छानबिनमै नल्याउने कुरो थियो नि त, उहाँहरूले त मुद्दै नचल्ने, छानबिनै नहुने भनेर नीतिगत कुरा हो, यो मन्त्री परिषदको कुरा नीतिगत हो भन्ने थियो नि।
अनि नीतिगत चाहिँ भ्रष्टाचार जति पनि गर्न पाउने हो र? नीतिगत भ्रष्टाचार मन्त्री परिषदले गरेको निर्णय, त्यसो भए त मन्त्री परिषदमा राखिदिनु न त। तपाईँ त्यो अदालतको निर्णय पनि मन्त्री परिषदमा राखिदिनुहोस्। अदालतले गर्ने चाहिँ मुद्दा फर्सेट पनि मन्त्री परिषदमा पहिला त्यही त गर्थ्यो त श्री तीन महाराजहरूले चाहिँ नि अब बोलेपछि त्यही कानुन हुन्थ्यो, जे निर्णय गर्यो त्यही कानुन सम्मत हुन्थ्यो, होइन? उहाँहरूकै अब चाहिँ नि दरबार चाहिँ नि अदालत हुन्थ्यो। अब त्यो खालको सिस्टम ल्याइदियो भयो भने किन लोकतन्त्र भनेर बस्नु त नि? के काम छ यो लोकतन्त्रको यदि त्यस्तो हो भने? तपाईँले भनिहाल्नु, माधव नेपाल अहिले आज अब उता लन्डनतिर भाग्नुभयो
भाग्या हुन् कि पार्टी कामले गयो?
होइन, हेर्दा त भागेकै जस्तो देखिन्छ,
कहीँ कतै त प्रचण्डकै सेटिङमा माधव नेपालले देश छोडे भन्ने पो आइरहेछ त।
होइन? त्यस्तो पनि हुनसक्छ, सम्भावना त त्यही देखिहाल्यो नि, होइन?
केही कानुनविदहरू त बोलिसक्नुभयो।
देखिसक्यो नि कुरा त। के भन्दा हिजो बाघ कराउनु र बाख्रा हराउनु, होइन, स्याल कराउनु र कुखुरा हराउनु भने जस्तो त भयो भएन र? किन भन्दा उहाँ त विदेश हानिदिनु भयो। उहाँले त यदि उहाँ एकदम सफेद मान्छे हुनुहुन्थ्यो, असल मान्छे हुनुहुन्थ्यो, उहाँले केही पनि गर्नुभएको थिएन, भोलि छानबिनपछि पनि उहाँले चाहिँ नि सफाइ पाउने सम्भावना प्रशस्तै थिए भने त उहाँले त फिक्स भएको प्रोग्राम थियो भने पनि त्यो रोकेर उहाँ यहीँ बस्नु पर्थ्यो, छानबिनको दायराभित्र प्रवेश गर्नु पर्थ्यो, होइन? आफूले आफूलाई चाहिँ नि कानुनको मा हवाला दिएको, सरेन्डर गरेको भए पनि केही फरक पर्दैन थियो, छानबिनपछि त उहाँ सफेद भइहाल्नुहुन्थ्यो। अब त्यो सम्भावनै छैन। विभिन्न कुराहरूले उहाँलाई शङ्का उपशङ्काले घेरिसकेको छ, होइन? उहाँलाई कति बेला समातिन्छु, कति बेला चाहिँ हतकडी लाग्ने हो, कति बेला जेल पस्नुपर्ने हो, होइन, कति बेला छानबिनमा पर्नुपर्ने हो भन्ने कुरा त प्रष्ट भइसकेको छ। त्यही भएर उहाँ भाग्नुभयो।
अदालतको यो फैसलालाई चाहिँ यहाँले कसरी, यहाँ एउटा कानुनविद पनि हो, जस्तो माधव र बाबुराम चाहिँ छलिँदै आएको थिए र उनीहरूले आफ्नो बचाउ गर्दै पनि आएको थिए, यो कुरालाई सामान्य रूपमा उनीहरूले ठुलो रूपमा लिएकै थिएनन्। जब अदालतको हिजो फैसला आयो अथवा आदेश आयो, उहाँहरूलाई पनि मुद्दा चल्ने अथवा उहाँहरूलाई पनि छानबिन हुने, उहाँहरूलाई पनि अनुसन्धानमा तान्ने भन्ने यो विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? एउटा एज अ कानुनविद
एउटा फैसला गर्ने संयन्त्र मात्रै देखिएको थियो अदालत अहिलेसम्म, यति बेलासम्म, होइन, यस्ता केसहरूमा। अब यति बेला चाहिँ यो अदालत चाहिँ न्यायालय जस्तो देखिँदैछ क्या। त्यही कारणले अदालतले न्यायालयको काम गरोस्, न्याय दिने काम गरोस्, होइन? यो देशको संविधान बनाउँदै गर्दा, यो देशको ऐन निर्माण गर्दै गर्दा, कानुन निर्माण गर्दै गर्दा के यस्ता यिनै कानुनविदहरूले, यिनै चाहिँ संविधान निर्माताहरूले, विधि निर्माताहरूले अब कसैको लागि एउटा कानुन, अर्काको लागि अर्को कानुन बनाएको हो र?
त्यसो भए प्रधानमन्त्री बन्नेलाई अर्को कानुन, प्रधानमन्त्री नबन्ने अर्को जनता रैती हुनेलाई चाहिँ अर्को कानुन हो र? त्यो त होइन नि। वास्तवमा लोकतन्त्र यदि हो भने त अदालतले त समान रूपले हेर्नु पर्यो, न्यायालयले त समान रूपले हेर्नु पर्यो, होइन, समान किसिमको निर्णय गर्नु पर्यो, होइन। त्यो खालको क्रियाकलापबाट मात्रै बल्ल चाहिँ अदालत अदालत जस्तो, न्यायालय जस्तो ठहर्छ। त्यस कारण अदालतको यो निर्णय एकदमै स्वागतयोग्य छ।
अदालतको निर्णय त स्वागतयोग्य छ, यो बारेमा छानबिन छलफल होला, तर यो कुराले चाहिँ माधव र बाबुरामले अहिलेसम्म अस्वीकार गर्दै आए कि बाबुरामले त आज पनि यसमा आपत्ति जनाएर अस्वीकार गरेछ।
अदालतको निर्णयलाई अस्वीकार गर्ने उहाँ को हो? श्री 3 प्रधानमन्त्री हो, उहाँ श्री 3 महाराज हो, जुद्ध शमशेर हो, चन्द्र शमशेर हो।
होइन, अदालतको निर्णय अस्वीकार होइन, अदालतको निर्णय अस्वीकार होइन, हाम्रो संलग्नता छैन भनेर अस्वीकार गर्दै आइरहेको।
अदालतको निर्णयलाई अस्वीकार गर्ने संलग्नता छ कि छैन भन्ने त तत्त निकायले चाहिँ छानबिन गरिसकेपछि छ कि छैन भनेको त त्यो निकायले पो ठहर गर्छ त, उहाँ आफैले ठहर गर्ने हो। जस्तो आर्जु देवाले अस्ति कसम खाएर ठहर गर्नुभयो कि त्यसैलाई अन्तिम सत्य मान्ने, अब उहाँले संलग्नता छैन भनेर त्यसलाई अन्तिम सत्य मान्ने? चोरले म चोर कहिले भन्छ? ठगले म ठग हुँ भन्छ? बदमासले म बदमास हुँ भन्दै गएको कहीँ देख्नु भएको छ संसारमा इतिहासमा?
तर यही बेला यस्तो खालको फैसला आउनुको पछाडि पनि केही रहस्यहरू देखिरहेछन् मान्छेले। कतिपयले भन्न थाले कि प्रचण्डको सरकारलाई कमजोर बनाउन अथवा यो गठबन्धन भत्काउन, यो ढाल्नका लागि विदेशीहरूको डिजाइनमा यो भएको हो।
होइन, गठबन्धन कसरी भत्किन्छ भने गठबन्धन भत्किनुपर्ने कारण के?
अब माधव नेपालमाथि अनुसन्धान हुन थालेपछि र माधव नेपाललाई प्रचण्डले जेल हाल्ला नि त, यदि अदालतले फैसला गर्यो भने प्रचण्डको प्रहरी प्रशासनले माधव नेपाललाई जेल हाल्न सक्छ?
अदालतको फैसला आयो भने माधव नेपाल किन? माधव नेपाल बाहेक चिहानमा गाडीकाहरूलाई पनि भोलि लगेर हाल्न सक्छ, जेल हाल्न सक्छ। उहाँ को हो र? माधव नेपाल चाहिँ को हो? को ठान्नुभयो तपाईँले माधव नेपाललाई? किन हाल्न नहुने?
समाजवादी पार्टीको अध्यक्ष हो, यो सरकारको एउटा जग हो नि त माधव नेपाल भने। भोलि प्रचण्डकै सरकार धर्मराउने अवस्था हो।
त्यसरी एउटा कुरो नि, यो सरकारको जग हो, यो सरकारको जग काङ्ग्रेस पनि हो।
काङ्ग्रेस र माओवादी मिल्दैमा त हुँदैन नि त।
यदि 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 सुन्नुहोस्, यदि हो भन्दैमा सही काम कुनै सरकारले आएर सही काम गर्दै गर्दाखेरिमा त्यही सरकारलाई ढाल्ने, त्यही सरकारलाई अन्तिम गर्ने, फेरि अर्को त्यस्तै बदमासलाई सरकारमा ल्याउने हो भने त यो लोकतन्त्र हो त। त्यसो भए कुनै सही काम गर्न नपाउने, राम्रो काम गर्न नपाउने सरकारले, होइन, सरकारले सुशासनको अब व्यवस्थापन गर्न नपाउने, होइन, शान्ति अमन चैन कायम अब चाहिँ कायम गर्न नपाउने सरकारले, त्यही हो त लोकतन्त्र। त्यो गरे बापत यदि माधव नेपालले सरकार ढाल्यो भने, ढाल्न उद्धत भयो भने, अथवा शेरबहादुर देउवाले सरकार ढाल्न उद्धत भयो भने यिनीहरू नै दोषी देखिन्छन्, यिनीहरू नै बदमास देखिन्छन्, यिनीहरू नै बेइमान देखिन्छन्।
तर नि जस्तो एउटा इन्सिडेन्ट सुनाउनु त यहाँलाई, योभन्दा अगाडि अन्तिम प्रचण्डले विश्वासको मत लिँदै गर्दा समाजवादी पार्टीभित्र चाहिँ प्रचण्डलाई विश्वासको मत दिने कि नदिने भन्नेमा विवाद देखियो र प्रचण्डले काहीँ न काहीँ एउटा ट्याक्टिस लाएर ललिता निवासको फाइल खोल्न थाले सिआइबी मार्फत, जुन कुराले माधव नेपाललाई आकर्षित गर्थ्यो, माधव नेपाललाई तर्साएर विश्वासको मत प्राप्त गरे भन्ने प्रचण्डले आरोप खेपिरहेछन् कि अहिलेसम्म पनि। भोलि काहीँ कतै माधव नेपाललाई अदालतले गरेको फैसला अनुसार छानबिन हुँदा र उनी दोषी करार हुँदै गर्दा माधव नेपालले सरकार ढालिदिने त्यो स्थिति आयो भने प्रचण्ड त सत्ताको लागि जे पनि गर्छन् भन्ने आरोप खेपिरहेछन् नि।
माधव नेपालले यदि सरकार ढाल्न यसैका कारणले, माधव नेपाललाई माथि नै छानबिन भएकै कारणले माधव नेपालको पार्टीले सरकार ढाल्ने कोसिस गर्यो भने माधव नेपालको पार्टी रहँदैन अर्कोचोटिबाट। यही होइन, निष्कर्ष त यही त हो।
तर एउटा कुरा के छ भने जस्तो यो भुटानी शरणार्थीको फाइल भन्नुहोस्, ललिता निवासको फाइल भन्नुहोस्, अहिलेको सुन प्रकरणसँग जोडिएका सबै कुरा नेपालीको तागतले मात्रै र नेपाल सरकारको हिम्मतले मात्रै भएको होइन, यसमा विदेशीहरूको ठुलो प्रेसर छ भनेर भन्छन् मान्छेले। विदेशीहरूले के चाहेका छन् र उनीहरूले माधव र बाबुरामलाई चाहिँ यो मुद्दामा आकर्षित गरेर यहाँ ठुलै कुनै गेम प्लान र डिजाइन हुँदैछ, त्यसको यो सङ्केत हो भन्छन् मान्छेहरूले। यहाँलाई लाग्दैन?
तपाईँलाई थाहा छ यो सुनको आयात ओसार पसार, अवैधानिक ओसार पसारले गर्दाखेरिमा भारतको अर्थतन्त्र अब चाहिँ धराशायी हुँदैछ, बुझ्नु भएन? यहाँ आएको सुन जति सबै भारतमा जान्छ, सबै भारतमा खपत हुने हो, नेपालको बजारमा खपत हुँदैन। यो कुनै जुनसुकै माध्यमबाट आयो भने पनि नेपाल माध्यमबाट नेपालको बजारमा खपत हुँदैन। भारतको अर्थतन्त्र अब चाहिँ नि धराशायी हुँदैछ। भारतको अर्थतन्त्रमाथि अर्को धराशायी गर्ने तत्त्व के हो भन्दा टेरोरिजम हो, होइन? अस्ति एकजना डिआइजीले त भन्दै हुनुहुन्थ्यो, तपाईँहरूकै मिडियामा हो या कसको मिडियामा मैले पनि सुन्दै थिएँ, किन भन्दा टेरोरिस्टहरूलाई भुक्तानी गर्नको लागि पनि यस्ता किसिमका सुनहरू, यस्ता बहुमूल्य धातुहरू चाहिँ उपयोग हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब त्यो पनि हुनसक्छ, किनभने एक त भारतमा एक असुरक्षा छ, होइन, बढी नै असुरक्षा छ।
नेपालको कारणले, नेपालको एयरपोर्टको कारणले भारत झन् असुरक्षामा पर्ने हो भने त भारतले एक्सन नलिई छोड्छ त? र यसको प्रभाव यो पनि हुनसक्छ, अहिलेको सुनकाण्ड हुनसक्छ।
सुनकाण्डको प्रभावले बाबुराम र माधव नेपालमाथिको फैसला पनि हुनसक्छ।
होइन, यो तपाईँ माधव नेपाल र बाबुरामको फैसलाको कुरो त अर्कै हो होइन। किन भन्दा यो अदालतले गरेको निर्णयले चाहिँ के देखायो भनेदेखि अब अदालत न्यायालय जस्तो बन्दैछ भन्ने कुरा देखाएको हो होइन।
भनेपछि ललिता निवासका अब सम्पूर्ण दोषीहरू जेल जाकिनेछन्।
कस्तो कुरा गर्नुहुन्छ भने जसले आदेश दियो त्यो चाहिँ, जसले निर्णय गर्यो, निर्णयको अन्तिम निर्णय गर्यो, टुङ्गो लगायो, त्यो चाहिँ खुलेआम बजारमा हिँड्न पाउने होइन। अब चाहिँ जसका कारणले, जसका आदेशले काम गर्यो, यो कारिन्दाले काम गर्यो, त्यो चाहिँ जेल पस्ने हो र भने, त्यो मात्रै जेल पस्ने हो र? ठिक छ, आदेशका काम गर्ने कारिन्दाहरू पनि जेल पस्यो भने आदेश दिन्छ जेल पस्नुपर्छ, पर्दैन, पर्छ पर्दैन। जसले आदेश दियो, जसले अन्तिम निर्णय गर्यो, अन्तिम सिग्नेचर गर्यो, त्यो चाहिँ जेल जानुपर्छ पर्दैन? त्यो जेल जान योग्य मान्छे हो कि होइन? ल विचार गर्नुहोस्। त्यसो भए अरूलाई किन समातेको त? अरूलाई किन छानबिन गरेको त?
त्यसो हो भने होइन, त्यसो हो भने बालकृष्ण खाँड र टोपबहादुर रायमाझी मात्रै होला नि त भुटानी शरणार्थी प्रकरणमा।
छानबिनै नगरेर छोड्ने भइगयो त। यस्तो हो भने
यहाँहरू त बारम्बार बोल्नु भएको छ यसको नेक्सस केपी ओलीतिर पनि जान्छ, आर्जु र देउवा, शेरबहादुर देउवातिर पनि जान्छ भन्नुभयो। अनि उनीहरू
उच्चतम कुनै पनि दलको उच्चतम निकायले त्यो नजोडिकन त्यो काम सम्पन्न भएको छ।
अनि निष्फिक्री हिँडिरहेछन् त उनीहरू त, केपी ओलीलाई पनि कुनै डर छैन।
त्यो त हेर्नुहोस्, एक दिन त एक बल्ल अदालत न्यायालय जस्तो हुँदैछ त, एक दिन त फेरि त्यो कुरा पनि आउला, आउँछ नै, निश्चित रूपमा आउँछ।
आर्जु देउवा बडो शानसहित हिँडेकै छिन्, पार्टी केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्य थर्काएकै छिन्। अब हुँदा हुँदा आर्जु देउवा सम्मिलित पार्टी, उनको श्रीमान सभापति भएको पार्टी नेपाली काङ्ग्रेसको भातृ संस्था तरुण दलले आर्जु देउवा विरुद्ध व्यङ्ग्य गर्ने, टिकटक बनाउने, उनलाई आरोप प्रत्यारोप गर्ने, तपाईँले जसरी गर्नुहुन्छ अरूले जसरी गर्छन् उनीहरूलाई कारवाही गर्ने भनिसक्यो। तपाईँ त तरुण दलको निशानामा हुनुहुन्छ राजेन्द्र पाठकजी,
के कारवाही गर्नुहुन्छ? म पनि हिजो त्यही तरुण दलमा काम गरेर आएको मान्छे हो। के कारवाही गर्नुहुन्छ? यो लोकतन्त्र होइन। उहाँको विरुद्धमा कसैले बोल्न नपाउनु, उहाँको स्त्री तिन महारानी हो, को हो उहाँ?
अनि तपाईँ त कारवाहीमा पर्नुहुन्छ नि त तरुण दलको।
भने के कारवाही गर्ने रहेछ? कारवाहीहरूलाई नि त के चाहिँ कारवाही गर्ने रहेछ? यो लोकतन्त्र उसका लागि मात्रै आएको हो, उसका लागि मात्रै आएको हो। को हो त्यो कारवाही गर्ने?
होइन, उहाँलाई दोषी करार पनि त गरेको छैन नि त।
ठिक छ, दोषी करार नगर्नु गर्नु त्यो अदालती कारवाहीको कुरा हो, तर उहाँको विरुद्धमा बोल्नै नहुने। सार्वजनिक मान्छेको विरुद्धमा किन बोल्दैन विपक्षीले? अथवा तपाईँहरू जस्तो मिडियाले किन बोल्दैन? हामी जस्तो पब्लिकले किन बोल्दैन? सार्वजनिक पदमा जो बसेको छ त्यसको क्रिटिसाइज हुन्छ।
पार्टीको भातृ संस्था त आइसक्यो त पर्खाल भनेर।
भातृ संस्थाले पर्खाल बनेर रोक्छ भने लोकतन्त्र होइन भनेर घोषणा गरिदेऊ न, यो लोकतन्त्रै होइन भनेर घोषणा गरिदेऊ, यो एकतान्त्रिक व्यवस्था हो, निरङ्कुश व्यवस्था हो भनेर घोषणा गरिदेऊ न। किन हामी लोकतान्त्रिक व्यवस्थाका चाहिने मसिया हौँ होइन, हामी लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, फलानातन्त्र मान्छौँ भनेर हिँड्दै किन हिँड्छन् त? यस्ता कुरा किन सुनाउँछन्?
भनेपछि अहिले जुन तरुण दलले गरेको कुरा छ यो अप्रजातान्त्रिक छ।
पूर्ण रूपमा अलोकतान्त्रिक विषय हो यो।
आर्जु देउवाले
जसले कसैका कुनै सार्वजनिक व्यक्तिका अगाडि, व्यक्तिका उप चाहिने कसैले क्रिटिसाइज गर्न पाउँदैन अथवा क्रिटिक गर्न पाउँदैन भनेर कसैले यदि भन्छ भने, यदि भनेको हो भने, तरुण दलले भनेको हो भने त्यो पुरै अलोकतान्त्रिक भनाइ हो।
अध्यक्षले नै भने होइन,
भर्सना गर्छौँ यसको, यस्ता अलोकतान्त्रिक भनाइहरू।
नेपाली काङ्ग्रेसभित्र आर्जु देउवा सधैँभरि किन यसरी विवादमा तानिन्छन् र चर्चाको शिखरमा किन हुन्छन्? न उनी पार्टीको ठुलै नेता हुन्, न उनको नेपाली काङ्ग्रेसमा कुनै त्यस्तो विधि योगदान छ, तर सधैँभरि चर्चाको शिखरमा आर्जु देउवा किन हुन्छन्?
होइन, यस्तो नि त, उहाँले अब चाहिँ नि लोकतान्त्रिक, गणतान्त्रिक, फलानुतान्त्रिक, के के तान्त्रिक भन्ने नेपाली काङ्ग्रेस पार्टीको सभापतिको श्रीमती भएको नाताले उहाँले थुप्रै निर्णयहरू उहाँकै कारणले हुन्छ। त्यस्ता किसिमको निर्णय हुँदाखेरिमा त्यो निर्णयमा चाहिँ अब अलिकति चाहिँ अब विवादित भयो भने उहाँमाथि आउँछ त्यो कुरा, आउनु स्वाभाविकै हो। उहाँ पनि त काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ होइन, चुनाव लड्नु भएको छ, फेरि चाहिँ नि महामन्त्री बन्ने खुवाब राखेर पनि हिँड्नु भएको छ, त्यो वेमा त्यो प्रोसेस अगाडि पनि बढिराखेको छ भनेपछि त उहाँको विरुद्धमा किन कुरा हुन सक्दैन?
अनि तपाईँले चाहिँ यति धेरै विरोध किन गर्नुहुन्छ नि? सुरुवातीदेखि नै तपाईँ चाहिँ
मैले विरोध नगर्नुपर्ने चाहिँ कारण के के थियो त्यो चाहिँ भनिदिनुहोस् न। नगर्नुपर्ने कारण के के थियो? बजारमा आर्जु देउवाको बारेमा के के कुरा आउँछ, पत्र पत्रिकाले के के कुरा लेख्छ, उहाँले आफैले कति विवादित कुरा गर्नुहुन्छ। हिजो नगरपालिकाको चाहिँ नि अब चाहिँ नि चुनावमा जाँदै गर्दाखेरिमा हाम्रो मेयरले चुनाव जितेन भने हामी बजेटै पठाउँदैनौँ भनेर उहाँले आफैले भन्नुहुन्छ होइन। हाम्रो पार्टीको मेयर हुँदैन भने हामी किन बजेट दिने भन्नुहुन्छ। अनि यस्ता यस्ता गतिविधि गर्नुहुन्छ। कहिले चाहिँ म ठुलो नेताको श्रीमती हुँ होइन, त्यसपछि हामीले जुनसुकै कुरालाई पनि रोक्न सक्छौँ अथवा चाहिँ विग्रह गराउन सक्छौँ, होइन, स्थगित गर्न सक्छौँ, हाम्रो निर्णय लागू हुन्छ भन्दै गर्नुहुन्छ त अनि विवादमा आउनुहुन्न त? पहिला उहाँको आफ्नै भनाइ नै विवादित छ त अनि विवादमा आउनुहुन्न?
होइन, जस्तो यहाँ एउटा कुरा के, यहाँ सबै कुरा गिजोलियो, काण्ड पनि सबै गरियो, जस्तो लगभग प्रायः जसो सुरु भयो। हुन त 81-82वटा फाइल छन् भ्रष्टाचार र काण्डका भन्ने कुरा सुनिन्छ। भुटानी शरणार्थी चलाइयो, छोइयो, निष्कर्षमा नपुगेर बिचमा गिजोलेर छोडियो। अब ती नेता बनाउँदाहरू पनि उच्च अदालतले छोड्ला जस्तो छ, पुनरावेदन गरेर उनीहरू निस्किन्छन् कि भन्ने मान्छेहरूले लक काट्न थालिसके। त्यो पनि पूर्ण त्यसको निकास निस्किन सकेन। त्यसपछि आयो ललिता निवास काण्ड। ललिता निवास काण्डले पनि पूर्ण निकास पाएको छैन। त्यसपछि आयो सुन काण्ड। यी सबै कुरा आउँछन्, जनताको ध्यान आकर्षण हुन्छन्, चर्चामा ल्याइन्छ, तर कुनै पनि कुरा निष्कर्षमा पुर्याउन सकिँदैन। किन?
ठिक छ, निष्कर्षमा पुर्याउन यदि सक्दैनन् भने अथवा कुत्सित भावना राखेर निष्कर्षमा पुर्याउन चाहँदैनन् भने कुनै दिन यो देशमा यस्तो सरकार पनि आउला जसले चाहिँ त्यस्ता किसिमका चाहिँ नि उद्दण्ड सोच व्यवहारहरूलाई चाहिँ निष्कर्षमा पुर्याउला, कानुनी दायरामा ल्याउला। त्यो त आउला नि, एक दिन न एक दिन त आउला नि। सधैँ यस्तै रहिरहला र होइन? सधैँ धमिलो हुन्छ खोला, बर्खामा धमिलो हुन्छ भने हिउँदमा सङ्लो पनि हुन्छ।
भनेपछि आर्जु देउबादेखि केपी ओली हुँदै, मन्जु खाँड हुँदै, बादल हुँदै अहिलेको माधव नेपाल र बाबुरामसम्म जेल जाने दिन आउने सम्भावना देख्नुहुन्छ यहाँले?
होइन, हेर्नुहोस्, यो देशमा बदमासी गर्ने जो जो छन्, तपाईँले नाम लिएका व्यक्ति बाहेक अरू पनि होलान् होइन, यी सबै जो जसले बदमासी गरेका छन्, एक दिन न एक दिन त यस्तो वातावरण निर्माण हुन्छ यो देशमा कि यी सबै मान्छेहरू कानुनी दायरामा पुग्छन्। कोही जेल जालान्, कोही के के होलान् होइन, विभिन्न ठाउँमा पुग्लान्, जस कानुनी दायरामा आउँछ।
देशै समाप्त हुने बेला भइसक्यो, देशै सकिने बेला भइसक्यो, अर्थतन्त्र डामाडोल छ। आज रोजगारी नपाएर मान्छेहरू चाहिँ लामबद्ध भएर युवाहरूले देश छोड्ने लहर चल्या छ, जागिर खाने युवा नभेटिला भन्ने चिन्ता भइसक्यो। यस्तो अवस्था छ। तपाईँले एक दिन एक दिन भन्दा भन्दै
सुन्नुहोस्, सिक्किम समाप्त भयो होइन त, देशै समाप्त भयो होइन, भयो नि, भयो। लेन्डुप दोर्जे पनि समाप्त भयो होइन त, उनी पनि मरिसक्यो। तर पनि आजसम्म लेन्डुप दोर्जेको त्यो दुर्नाम आजसम्म तपाईँ हामी जस्तो मिडियावालाले गरिरहनु भएको छ, जनताले पनि गरिराखेका छन्। स्वयं त्यो देश जिम्मा लिने चाहिँ नि इन्दिरा गान्धीले पनि कुनै दिन लेन्डुप दोर्जे जस्तो नालायक देश बेच्नेलाई भेट्दिनँ भनेर भेटिदिनु भएन होइन। हिजो देश बेच्नुभन्दा अगाडि के अरे अब चाहिँ रातो कार्पेट ओछ्याएर चाहिँ नि स्वागत गरेको लेन्डुप दोर्जेलाई भनेपछि त त्यो दुर्नामको भागीदार त यिनीहरूले 7 पुस्ता 10 पुस्तासम्म हुनु पर्ला नि, त्यो दिन त आउला नि। जनताले गर्ने कारबाही त त्यो किसिमको कारबाही हो नि।
तर सिक्किम रहेन, सिक्किम रहेन, नेपाल नरहेर त्यो दिन आउनुको के अर्थ भयो र? नेपाल पनि सिक्किम जस्तै गयो भने
हेर्नुहोस्, यिनीहरूको अक्षर, यिनीहरूको इतिहासले यस्तो नालायक व्यक्तित्वको रूपमा चाहिँ नि यस्तो कालो अक्षरले लेखिन्छ यिनको नाम कि यिनीहरूको कहिल्यै यिनीहरूका आगामी सन्तान दर सन्तानले पनि थुक्क भनेर थुक्नुपर्ने अवस्था निर्माण हुन सक्छ, हुन्छ, त्यो स्थिति आउँछ, त्यो दिन आउँछ, आएरै छोड्छ।
अब तपाईँले त्यो दिनको कल्पना गर्नुभयो, तर नेपालै नरहने कल्पना गर्न त हामी सक्दैनौँ। त्यो दुर्भाग्य भइदियो भने त्यो अत्यन्तै नराम्रो स्थिति हुनेछ। अब अघि सुनकाण्डमा जोडिँदा भारतको समेत चिन्ताको विषय गर्नुभयो, सङ्गठित अपराध र यो चाहिँ आतङ्ककारी गतिविधिमा चाहिँ यो सुनबाट आएको पैसा प्रयोग हुन्छ भनिरहँदा भारत चुप लाएर बस्छ। अब
चुप लागेर बसेको छैन र त
त्यसका लक्षणहरू के हुन्?
यो परिस्थिति निर्माण भएको छ।
भारत चुप नलागेका लक्षणहरू
हेर्नुहोस्, नत्र यदि यो भित्रको यो राज्यभित्रको प्रशासन संयन्त्रले मात्रै चासो देखाएर यो काम भएको होइन र यो राज्य सरकारले मात्रै चासो देखाएर यो काम भएको होइन। यदि राज्य सरकारले चासो दिन्थ्यो भने त त्यो सुन बोर्डरबाट आउट हुँदै हुँदैन थियो नि, भन्सार बोर्डरबाट आउट हुँदै हुँदैन थियो नि। त्यो बाहिर समाज त्यो कारण के छ भन्दा त्यसको अन्तर्राष्ट्रिय दबावकै कारण छ, यसमा कुनै शङ्का छैन होइन।
कसले दियो दबाब?
कसैले दियो होला, अब हामीले यसले दियो भन्नलाई त मलाई नै सोधेर दिएको भए त मैले भनिदिन्थेँ, तर मलाई सोधेर दिएको त होइन। तर लक्षण देख्दाखेरिमा यस्तो किसिमको गतिविधि देखिन्छ, त्यसले चाहिँ नि अझै चाहिँ नि बृहत्तर रूप लिँदैछ होइन। त्यो यसै सामसुम हुनेवाला छैन। कारण के छ भन्दा यसमा कुनै न कुनै अन्तर्राष्ट्रिय दबाब छ।
भनेपछि यहाँले भने जस्तो अन्तर्राष्ट्रिय दबाब भइरहँदा नि यो एउटा गजबको कुरा चाहिँ के देखिएको छ भने जसरी यो सुनकाण्डमा पक्राउ परेका मान्छेहरू छन् सबै चिनिया मूलका मान्छे छन्, व्यापारीहरू। जसरी नेताहरूमाथि आरोप लागिरहेछ सबै चिनको प्रो चाइनिजको आरोप लागेका, जस्तै कृष्णबहादुर महराले चिनसँग 50 लाख मागेको अडियो काण्ड त सबैले सुनेकै हो, उनीमाथि सुनकाण्डको अभियोग लागेको छ, आरोप लागेको छ। वर्षमान पुन महिनौ चीनमा उपचार गरेर फर्केका नेता, उनीमाथि दावा छिरिङ जो चाइनिज मूलका मान्छे थिए उनीसँग बसुट गरेको र सुनकाण्डमा जोडिएको कुरा आइराखेको छ। यसले के सङ्केत गर्छ? चिनिया मूलका र प्रो चीन चाइनिजहरूमाथि यो सुन जोडिनुले के सन्देश दिन्छ?
होइन, यो कस्तो भने चीन र भारत भनेको नेपालको सबैभन्दा नजिकको छिमेकी होइन। भारतमा 1800 किलोमिटर बोर्डर खुला छ, चीनमा त्यो किसिमको बोर्डर खुला छैन। अब चीनका सुन अथवा हङकङका सुन अथवा कुन कुन देशका सुन, जुन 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 देशले सुन उत्पादन गर्छ त्यो सुन यसरी भुक्तानी हुनको लागि अथवा कुनै कारणवश चाहिँ यसरी नेपाल ट्रान्जिट भएर चाहिँ आउनुमा नेपाल त आफै पनि असुरक्षाको केन्द्र त बनि नै सक्यो। किन भन्दा यो खालको अब सुनपोर्ट बनिसक्यो एक किसिमले भन्ने हो भने होइन, एयरपोर्ट नभएर सुनपोर्टै बनिसक्यो। त्यस कारणले अब यो नेपाल असुरक्षाको केन्द्रमा त पर्यो पर्यो, तर नेपालकै कारणले भारत जस्तो देश पनि असुरक्षामा पर्यो भने भारतको एक्सन चाहिँ कमजोर हुँदैन भन्ने मलाई लाग्छ।
के गर्न मिल्छ त उसले? आक्रमण गर्ने,
उसले सुरक्षाका विभिन्न नीतिहरू अपनाउन सक्छ नि। आक्रमणको कुरा मात्रै, आक्रमण भनेर कुनै भौतिक आक्रमणलाई मात्रै नसोच्नुहोस् न, कुनै अरू कुनै उपाय अपनाउन सक्छ।
होइन? सुरक्षा भनेर उसको सेना ल्याएर नेपालमा राख्ने
अब नभए यी किसिमको कारोबार गर्नेहरूलाई निमिट्यान्न पार्न मौका छ।
हो, यही उत्तर खोजेको छु क्या।
उसले सरकारलाई दबाब दिन सक्छ। किन भन्दा तिम्रा कारणले हामी असुरक्षामा छौँ, यो तिमी रोक्न सक्छौ कि सक्दैनौ, रोक्न सक्छौ रोक, रोक्न सक्दैनौ भने तिमीले चाहिँ नि अर्को सरकार हस्तान्तरण गर, अर्को सरकारलाई हामी यो किसिमको चाहिँ नि अब हामी अब चाहिँ नि कूटनैतिक ढङ्गबाट चाहिँ नि हामी प्रस्तुत हुन्छौँ भनेर उनीहरू भयो भने त्यो त एउटा एक्सन हो नि।
हो, मोदी र प्रचण्डको बीचमा टेलिफोन संवाद भएको छ। यही बीचमा प्रचण्डको पार्टीको केन्द्रीय कमिटी बैठक चलिरहँदा अब सुनकाण्डमा प्रचण्डकै पार्टीका प्रभावशाली नेताहरू मुछिएका छन्। प्रचण्डले यो काण्डको जरैसम्म पुग्छु भनेका छन्।
हो,
त्यति मात्रै होइन, पार्टी कमिटीको बैठकमा उनले प्रश्न भनेका छन्, आफ्नै पार्टीका भए पनि म कसैलाई छोड्दैन भनेर प्रचण्डले भने। प्रचण्ड यो जुन कुरा बोलिरहेछन् यो उनकै शक्तिमा अथवा उनकै बलमा बोलेको, आफ्नै बलबुतामा बोलेको कुरा हो कि यहाँले भने जस्तो कतै भारतको प्रेसर अथवा मोदीको टेलिफोन यी सम्पूर्ण कुराले प्रेसरमा परेर सत्ता जोगाउने कि आफ्ना नेता जोगाउने भन्नेमा चाहिँ नेतै भए पनि जेलमा हाल्नका लागि प्रचण्ड उद्धत भएका हुन्। उनले पार्टी कमिटीमा भनेको कुरा, सार्वजनिक रूपमा बोलेको कुरा के
सुन्नुहोस्, अब आफ्नो देशको सुरक्षा त यसै पनि नेताले गर्नै पर्यो र आफ्नो देशको सुरक्षा मात्रै होइन, आफ्नो छिमेकी देशको सुरक्षाको हित पनि त बोल्नु पर्यो नि, बोल्न त पर्ला। किन नेतृत्वमा बसिसकेपछि, सरकार चलाइसकेपछि त, किन भन्दा नत्र त छिमेकी त रिसाउँछ, छिमेकीसँग सम्बन्ध त टाढिँदै जान्छ। भनेपछि त्यो खालको सम्बन्ध कायम गर्नको लागि पनि सरकारले एक्सन लिनुपर्ने हुन्छ विभिन्न कुराहरूमा। प्रचण्डले आफ्नै बलबुतामा गरे या त कसैको दबावमा गरे, जसको दबावमा अथवा आफ्नै बलबुतामा गरेको भए पनि सही काम गरे, सही काम गर्दैछन्। उनले जे कुरा भनेको छन् त्यो कुरा पुरा गरेर देखाउन् भन्ने हामी चाहन्छौँ होइन, सम्पूर्ण 3 करोड नेपाली चाहन्छन् होइन। अब अन्तर्राष्ट्रिय तहका मान्छेहरू पनि त्यही चाहन्छन् होला होइन, हामीलाई लाग्छ, त्यस्तो लाग्छ, त्यही चाहन्छन् होला। त्यस कारणले प्रचण्डले कमसेकम यो अहिले आफ्नै दलको भए पनि, जोसुकै दलको भए पनि, जुन अब चाहिने जुनसुकै तह र तब्काको मान्छे भए पनि म यो अन्तिम टुङ्गोमा लगाउँछु भनेर भनेका छन्, त्यो कुरा स्वागतयोग्य छ
सक्छन्? महरा र वर्षमान यदि दोषी ठहरिए भने जेल हाल्न सक्छन्?
भनिरहेछ नि त वर्षमानले त। हामी यदि चाहिँ नि देशको लागि, पार्टी सफाइको लागि, पार्टीको हितको लागि अथवा राष्ट्रिय हितको लागि जुनसुकै किसिमको सेक्रिफाइस, बलिदानी दिन पनि तयार छौँ भनेर त उनी आफैले पनि भनेका छन्, हिजो भनेका छन् त। किन भन्दा ठिक छ, म दोषी ठहरेँ भने म जेल जान तयार छु त भनेकै छन् त। महराले पनि त्यो कुरा भनेका छन्, ठिक छ दोषी ठहर्याउनुहोस् होइन, त्यो
भन्न त हिजो बालकृष्ण खाँड पनि भन्थे, आर्जु देउबा पनि भन्थिन्, मन्जु खाँड पनि भन्थिन्, दोषी ठहरे त हामी जेल जान तयार छौँ भनेर भनेकै हुन् नि।
होइन त्यो
प्रचण्ड स्वयंले रोस्टमबाट उभिएर क्यान्टोनमेन्टमा म दोषी छु भने मलाई जेल हाल भनेकै छन् त। कसले हाल्ने, कसले हिम्मत गर्ने?
आउँछ नि, आउँछ नि, आउँछ नि। तपाईँ किन पिर मान्नुहुन्छ? तपाईँ किन पिर मान्नुहुन्छ? यो देश के उनीहरूको मात्रै वीरता हो र भने के कुरा गर्नुहुन्छ? त्यही दुई चारजना टाउका तपाईँले अहिले नाम लिएका टाउकाहरूको मात्रै चाहिँ यो देश वीरता हो त? यो देश त 3 करोड नेपालीको हो नि, हो कि होइन? तपाईँ हामी सबैको देश हो नि। के यो देशमा तपाईँ हामीले त्यो खालको नेता छान्नु पर्दैन अब भोलि भविष्यमा? यिनलाई सबैलाई कारवाही गर्न सक्ने, सबैलाई कारवाहीको दायरामा, कानुनी दायराभित्र ल्याउन सक्ने मान्छे खोज्नु परेन? आइसकेका छन्, जन्मिसकेका छन्, आउँछन्।
को हो त ती वैकल्पिक भनेका पनि आफै विलकबन्दमा छन्, आफै किङ कर्तव्य विमूढको अवस्थामा छन्। एउटा आफूले निर्वाचन लडेको क्षेत्रमा महिला मात्रै चढ्ने बस ल्याइदिन्छन्, त्यही पनि विवादमा पर्छ। अमेरिकामा चल्ने ब्लू बस कलरमा त्यो बस आउँछ। अनि पार्टीभित्र आफू +2 मात्रै गरेका छन्, विभागमा चाहिँ स्नातकोत्तर गरेका मान्छे चाहिन्छ भन्छन्, अनि उनी आफै विवादमा छन्। वैकल्पिक भनिएका नेता र पार्टीको हालत देखिएन र
हेर्नुहोस्, वैकल्पिक भनेको त तपाईँ हिजो चाहिँ चुनावको बेलामा चाहिँ 5 महिना अगाडि जन्मिएको पार्टी होइन, विकल्प देखायो त।
विकल्प देखाएर भएर जनताको मनमा बस्न अट्न सक्नु पर्यो नि।
चुनाव आउने फेरि 5 महिना पछाडि अब आउने चुनाव 84को चुनावभन्दा 6 महिना अगाडि 1 वर्ष अगाडि अर्को वैकल्पिक नजन्मेला भन्न सकिन्छ र? के कुरा गर्नुहुन्छ? उहाँ मात्रै वैकल्पिक देख्नुहुन्छ तपाईँ? विकल्पमा सारा चिज छ, सबै चिजको विकल्प छ। हेर्नुहोस्, हर चिजको विकल्प छ। त्यही कारणले उहाँको पनि विकल्प छ। यदि उहाँले गलत काम गर्नुभयो भने अब दुई चारवटा काम गर्दै जाँदाखेरिमा मान्छे मारे होइन, होइन यो देशको ढुकुटी नै लुटे होइन, यति धेरै चाहिँ प्रोपोगान्डा गरेर चाहिँ विरोधै किन गरिरहनु पर्छ त? ठिक छ, अमेरिकाको ब्लू बसमा मिल्यो भने के फरक पर्यो त? अमेरिकाको जस्तो ब्लू बस नेपालमा चलन हुँदैन र, भइहाल्छ नि।
पार्टीको नाम पनि मिल्यो नि, फ्रिडम पार्टी, पार्टीको चुनाव चिन्ह पनि मिल्यो नि,
ठिक छ, पार्टीको काङ्ग्रेस पार्टी नेपालमा र भारतमा काङ्ग्रेस दुइटै काङ्ग्रेस पार्टी छ। त्यो भारतको काङ्ग्रेस पार्टी हो त नेपालको काङ्ग्रेस पार्टी अलग्गै पार्टी होइन।
त्यही त भन्छन्।
कम्युनिस्ट पार्टी त संसारभरि छ त, त्यो संसारभरिको भएको कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टी एउटै हो त कि त्यो हो भन्नु पर्यो?
अनि त्यस्तै नै ठ्याक्कै
होइन भने क्रिटिस गर्नेले यो खालको सोच पनि त बनाउनु पर्यो नि। पार्टी त मिलिहाल्छ त नाम त
ठ्याक्कै त्यस्तै चाहिँ बनाउनु पर्ने किन रहेछ?
ठिकै छ नि, राम्रो काम गरेर देखाउनु न, उहाँ ठ्याक्कै त्यस्तो भए पनि के फरक पर्यो?
राम्रो चाहिँ कहाँनिर गर्नुभयो? जस्तो ललिता निवास काण्ड यसरी आयो, त्यसपछि भुटानी शरणार्थी काण्ड आयो, सुन काण्ड आयो, उहाँ फिटिक्कै संसदमा यो विषयमा बोलेर संसद अवरुद्ध गर्ने पटक्कै देखिन्न, पक्राउ गर्नुपर्छ पक्राउ गर्नुपर्छ, बाहिर लोकाचारका लागि बोल्नुहुन्छ। तपाईँको रवि लामिछानेलाई त जनताले एउटा प्रतिनिधिको रूपमा हेरेका थिए र आफ्नो आवाज बुलन्द गर्ने शक्तिका रूपमा हेरेका थिए। माइतीघर मण्डलामा मिटर ब्याज पीडितलाई प्रहरीले निर्मम तरिकाले कुट्छ, सहकारी पीडितलाई प्रहरीले निर्मम तरिकाले कुट्छ। यिनको पक्षमा रवि लामिछानेले एक दिन संसद अवरुद्ध गरेको र संसदमा बोलेको यहाँसँग रेकर्ड छ?
ठिक छ,
खै त जनताको पक्षमा काम गरे उहाँलाई यस्तै स्टन्टबाजी गर्ने बाजी गर्न पठायो र
म सुन्नुहोस्, मैले रवि लामिछानेलाई भगवान वा सोसर हुन् भन्न खोजे पनि छैन। मैले भने नि उहाँको पनि विकल्प जन्मेला, उहाँले गर्नुहुन्न त के फरक पर्यो त? यतिका दलले चाहिँ 35 वर्षसम्म नगरेकै काम हो त त्यो। जनताको पक्षमा त कसले गरे त? गरेको भए त यो जनताको हालत यस्तो हुँदैन थियो, देशको हालत यस्तो हुँदैन थियो, होइन? अहिले यसलाई लोकतन्त्र भनेर अस्वीकार गर्नुपर्ने अवस्था पनि निर्माण हुँदैन थियो, लोकतन्त्र हो कि होइन भनेर शङ्का गर्नुपर्ने ठाउँ पनि रहँदैन थियो। भनेपछि अहिले आउन साथै सबै कुरा एकैचोटि रवि लामिछानेले चाहिँ नि जादुको छडी चलाए जस्तो चलाइदियोस् भन्ने सोच पनि नराखे हुन्छ नि।
त्यो पनि खोजे होइन क्या जनताले। कम्तीमा जनताको पीडामाथि त बोल्न अरू उनी सरकारमा छैनन्,
ठिक छ नि त। अब यसो गर्नुहोस् न, त्यो प्रश्न उहाँलाई गर्नुहोस् एकचोटि, मलाई गरेर हुँदैन।
तर तपाईँहरूले झकझगाइदिनु पर्यो नि त।
अनि हामीले त भनिरहेको छौँ त, तपाईँहरू जनताको लागि बोल्नुहोस्, जनताको पक्षमा काम गर्नुहोस्, जनताको विपरीत नजानुहोस्। जनताको विपरीत जाँदाखेरि 35 वर्ष यी पार्टीहरूले केही पनि गरेनन्। आज यिनै पार्टीको नफरतका कारणले तपाईँहरू जन्मिनु भएको छ, तपाईँहरूको लागि बल पुगेको छ। यी सबै यिनीहरूप्रतिको घृणाको चाहिँ उपज हो यो, तपाईँहरूलाई यो बल पुग्नु भने भनिरहेका छौँ त हामीले। उहाँले त्यति भन्दा पनि गर्नुहुन्न भने के फरक पर्छ? उहाँको पनि विकल्प जन्मिन्छ।
अनि विकल्प नेपाललाई कहिलेसम्म प्रयोगशाला बनाउने भने क्या हामी हाम्रा छिमेकी देशहरू।
किन टाउको दुखाउनुहुन्छ धेरै? हरेक चिज हेर्नुहोस्, कुनै अन्तिम जीवनको अन्तिमसम्म मान्छे त प्रयोगशाला जस्तो हुन्छ, ठाउँ प्रयोगशाला हुँदैन। हरेक चिजको प्रयोग भइरहन्छ त। राम्रा चिजहरूलाई एक्सेप्ट गर्दै गइन्छ, नराम्रा चिजलाई फ्याँकिँदै गइन्छ। तपाईँको यो स्टुडियो पनि त प्रयोगशाला जस्तै हो त। तपाईँ यहाँ पोजिटिभ कुरा गर्ने मान्छे मात्रै आउँछन् त, नेगेटिभ कुरा गर्ने पनि आउँछन्, सन्तुलित कुरा गर्ने पनि आउँछन्, सबै मान्छे आउँछन् त, प्रयोगशालै त हो।
तर तपाईँसँग मैले धेरै पटक कुराकानी गरिसकेँ, जनताले अब पर्खिने बेला छ जस्तो लाग्दैन कि। किन भन्नुहुन्छ भने उत्तरी छिमेकी देश
जनताले नपर्खिने हो भने यो चुनावमा यो यही काङ्ग्रेस एमाले र माओवादी जस्तो पार्टीलाई त्यो त सोच्नु पर्यो नि जनताले पनि। अब आउने चुनावमा वैकल्पिक पार्टीलाई भोट दिनु पर्यो, नभए आन्दोलन छोड्नु पर्यो, आन्दोलनमा उठ्नुहोस्, होइन? यो व्यवस्थै फाल्न पर्यो। यो देशको संविधानै ठिक छैन, चौरस्तामा लगेर जलाउने लायकको संविधान छ भनेर त हामी पटक पटक भन्दैछौँ त, उहाँहरू किन आउनुहुन्न त? म पनि त्यही चुनावमा लडेर आएको थिएँ त, हामी जस्तो मान्छेलाई किन भोट दिनु भएन त? दिनुहोस् न त, तब पो काम हुन्छ, तब सम्पन्न हुन्छ, तब हामी बोल्छौँ। हामीले त त्यति बेला कमिटमेन्ट गरेको, हामी संसदको सुविधा भत्ता केही पनि लिँदैनौँ, थोता मोटरसाइकल आफ्नो जे छ त्यहीमा चढेर गएर देशको लागि बोल्छौँ। 5 वर्ष हामी देशको लागि कन्ट्रिब्युसन गर्छौँ, त्यो समय हामीलाई दिनुहोस् भनेर त हामीले भनेकै हो त। उहाँहरूले पनि दिनु पर्यो नि त, उहाँहरू पनि त सचेत हुनु पर्यो। हामीले त त्यो आह्वान गर्ने हो नि। हामीले फलानाले गरेन, उसले पनि गरेन, उसले पनि अब कसैले पनि गर्दैन भनेर त्यो चाहिँ निराशाको कुरा मात्रै गरेर हुन्छ त?
तर तपाईँहरू पनि अब 79को चुनाव लडेपछि 84 भन्ने, 70को चुनाव लडेपछि 75 भन्ने, 74को चुनाव लडेपछि 79 भन्ने, यो सधैँभरि देशले चाहिँ मिसन 84, मिसन 84 पछि 89 भन्ने होला। यसै गरी देशले चाहिँ सधैँभरि चुनाव मात्रै पर्खिने, पख अर्को चुनावमा मात्रै हेरौला भन्ने हो कि?
त्यही भएर त हामीले यो व्यवस्थै ठिक छैन भनिराखेका छौँ त। यो व्यवस्थैमाथि धावा बोलाउन त, यो व्यवस्थै ठिक छैन, यो संविधानै ठिक छैन भनेर हामी भनिराखेका छौँ त। यसकै विरुद्धमा धावा बोलाउन के बिग्रियो त? पर्खिनै पर्दैन,
अनि बोल्न त बोलिरहनु भएको छ नि, आजदेखि बोले हो र खै त व्यवस्था फाल्न सके? के को गालीले के मर्दैन भने जस्तो तपाईँलाई व्यवस्था मन परेन भनेर अरूले मन परे व्यवस्था जान्छ त?
जनता उठ्नु पर्यो नि। हामी सुन्नु ठिक छ नि त, उहाँलाई मन परेको भए भोग्नु पर्यो नि त। मैले भन्न खोजेको कुरो हो, जे चिज चाहेको छ त्यो चिज पाएको छ भने त भोग्नु पर्यो।
तपाईँहरू किन मान्छेलाई कन्भिन्स गर्न सक्नु भएको छैन त व्यवस्था फाल्नेमा? कमजोरी त तपाईँहरूको पनि हो नि।
कन्भिन्स
तपाईँहरू व्यवस्था विरोधी पर्नुभयो, यिनीहरू व्यवस्थाका पक्षधर परे। तपाईँहरूले व्यवस्था विरोधीहरूको कमजोरी देखाएर ढाल्नेतिर किन सक्नुहुन्न? सक्षम किन हुनु?
होइन, हामी त तपाईँहरूको मिडिया मार्फत हरेक उसमा चाहिँ नि क्याम्पेनिङ गरिरहेछौँ त, जनताहरू सचेत हुनु पर्यो नि त।
योभन्दा सचेत के हो? सारा भ्रष्टाचार र काण्डै काण्डले देश मुछिसक्यो, जनताले आवाज उठाइरहेछ, सामाजिक सञ्जालमा उठाइरहेछ, सार्वजनिक फोरममा उठाइरहेछ, दल बहिष्कार गर्छौ भनिरहेछ।
हो त, गर्नुहोस् न, अझै गर्नुहोस्, अझै गर्न पुगेको छैन, अझै गर्नुहोस्, अन्तिमसम्म प्रहार गर्नुहोस्।
यो
हेर्नुहोस् होइन, एउटा काँचो फलाम, एउटा कोदालो, कोदाली अथवा कुनै भाँडो बन्नको लागि त हजारौँ हजार चोट सहनु पर्यो नि त। हजारौँ पटक त्यो चाहिँ सुनारले, त्यो चाहिँ नि अब चाहिँ लोहारले पिटेको हुन्छ र त त्यो साइजमा आएर त्यो चिज बन्छ त, त्यो भाँडो तत्त भाँडो बन्छ त। त्यो त एउटा एकचोटि घन चलायो भन्दैमा, दुईचोटि, चारचोटि, पाँचचोटि चाहिँ पिट्यो भन्दैमा त्यो बनिहाल्ने हो र भने त्यो त अन्तिमसम्म प्रयास गर्नु पर्यो नि त। त्यो त गर्नुहोस् जनताहरूलाई, हामी त्यही आह्वान गर्छौँ तपाईँकै मिडिया मार्फत, जनता उठ्नुहोस्।
भनेपछि सबैभन्दा दोषी भनेको संविधान र यो व्यवस्था भनेर यहाँले करार गर्नुभयो। अब यसको विरुद्धमा आवाज,
संविधान र व्यवस्था हमेसा दोषी हुँदैन, त्यो संविधान र व्यवस्थालाई उपयोग गर्नेहरू दोषी हुन्। यी उपयोग गर्नेहरू रहेसम्म यो संविधान र व्यवस्थाले केही काम गर्न सक्दैन। त्यस कारणले कि त यी उपयोग गर्नेहरूलाई, यो व्यवस्था सञ्चालन गर्नेहरूलाई, संविधान सञ्चालन गर्नेहरूलाई फ्याँक्नुहोस्, विधि पुर्याएर फ्याँक्नुहोस्। जनतालाई हामी यही आह्वान गर्न चाहन्छौँ कि यिनीहरू कहिल्यै जाँदैनन् भन्ने लाग्छ भने यो व्यवस्थै फ्याँक्नुहोस्, केही फरक पर्दैन। व्यवस्थाले केही रोकटोक गर्दैन। हिजो पञ्चायतले कुनै रोकटोक गरेको थिएन, हेर्नुहोस्, पछि बहुदलले पनि कुनै रोकटोक गरेको थिएन, अहिले गणतन्त्र आयो, गणतन्त्रले पनि केही रोकटोक गरेको होइन। यो चलाउनेहरू ले नै रोकटोक गरेको हुन्, बदमासी गरेको हुन्, बेइमानी गरेको हुन् क्या। व्यवस्था आफैमा कमजोर हुँदैन, कुनै पनि व्यवस्था, सिस्टम, दल आफैमा कमजोर हुँदैन, दलीय सिद्धान्त आफैमा नराम्रो हुँदैन।
तर
त्यो सञ्चालकहरू नै नराम्रो भइदिएको हो कि सञ्चालकलाई फ्याँक्नुहोस् अथवा सञ्चालकलाई फ्याँक्न यसरी सकिँदैन भन्ने लाग्यो भनेदेखि उठ्नुहोस्, व्यवस्था फ्याँकिदिउँ, के बिग्रिन्छ?
देश बडो चरम निराशामा गइसक्यो। युवाहरूले देश छोड्ने लाइन लागेको छ कि आज कसैलाई देशप्रति आशा छैन, भ्रष्टाचार र काण्डले देश मुछिएको छ। अनि यस्तै अवस्था रह्यो भने त यहाँ जनता नरहने, विदेशी यहाँ आउने, नागरिकता विदेशीलाई दिएकै छौँ, देश त बिरानो पो हुने भयो त। हाम्रो के छ त उपाय? त्यतातिर सोध्नु भएको छ कहिले?
होइन, हेर्नुहोस्, अब हामीले सधैँ निराशाको कुरा मात्रै नगरौँ। कुनै न कुनै देश दिन उज्यालो हुन्छ, घाम लाग्छ होइन, समृद्धि हुन्छ, विकसित हुन्छ, देश पनि रहन्छ र देशलाई समृद्ध बनाउनु पर्छ भनेर हामी सबैजना लाग्यौँ भने एक दिन न एक दिन त बन्छ क्या। हेर्नुहोस्, युरोप पनि यस्तै किचडो, यस्तै चाहिँ नि यस्तै मान्छेहरू, यस्तै बदमासहरूले चलाउँदा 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 आज बल्ल माडिएर खारिएर युरोप बनेको हो क्या। अमेरिका पनि त्यत्तिकै बनेको होइन, अब जस्तो बेलायत पनि त्यत्तिकै बनेको होइन। हामीले अर्काले बनाइदिएको ठाउँमा गएर हामी समृद्ध हुन्छौँ भन्ने परिकल्पना पनि नगरौँ। हामी आफ्नै ठाउँ बनाऔँ, हाम्रै देशलाई समृद्ध बनाऔँ, हाम्रै देशका जनतालाई सचेत बनाऔँ, हाम्रै देशका शासकहरू असल ल्याउँ र असल सुशासन दिउँ र मुलुक बनाऊँ भन्नेतिर लागौँ न कमसेकम।
तर तपाईँले लाग्ने भन्नुहुन्छ, यही सुनकाण्ड 150-55 किलो सुन पक्राउ परेपछि दलहरूका कुरा सुन्नु न, सत्तारूढ दल भन्छ संसदीय समिति बनाउनु हुँदैन, यो बनाएर कुनै अर्थ छैन। पहिला चाहिँ व्हाइट बडी र ओम्नीमा संसदीय समिति बनाउँदा कहाँनिर सफलता पाइयो र त्यो डिसमिस भएर गयो। अहिले केपी ओली नेतृत्वको एमाले संसदीय समिति बनाउनु पर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, दोषी भनेको गृहमन्त्री नै हुन्, प्रधानमन्त्री नै हुन् भनेर एमाले भनिरहेछ। ऊ संसदीय समिति नबने संसदै चल्न दिँदैनौ भन्छ। सत्तारूढ दलले हिजोको संसदीय समितिले केही लछार पाटो लाएको छैन, यो जिम्मा त बरु सिआइबीले दिने भनेर सिआइबीले दिइसक्यो। एमाले किन सिआइबीले दिने कुराबाट सशङ्कित छ, किन सन्तुष्ट छैन, भन्सारले गरेको कुराबाट किन मानेन, ऊ चाहिँ संसदीय समिति नै किन खोजिरहेछ?
संसदीय समिति बनाएर आयोग बनाएर आजसम्म कुनै किसिमको घटना दुर्घटनाहरूलाई चाहिँ नि अन्तिम टुङ्गोमा पुर्याउन सकेको छैन। दस्तावेज त्यो बनायो, रिपोर्ट बनायो, लग्यो तख्तामा हालिदियो। त्यही गर्न खोजेको हो एमाले अहिले यति बेला, बुझ्नु भएन?
किन त्यो केपी ओली चाहिँ सुन समातेपछि बडो आक्रोशित भावमा प्रकट भए,
यस्ता संसदीय समिति नेगोसिएसन, यी त नेगोसिएसन गर्नको लागि त्यहाँ दलका मान्छे मेम्बरहरू पठाउने संसदीय समितिमा, अनि त्यसपछि तिनीबाट नेगोसिएसन गर्ने, सेटलमेन्ट गर्ने, यसलाई डिसमिस गराउने योजना हो। यो प्रचण्डले जे गरे सही काम गरेका छन् अहिले यति बेला, किन भन्दा गर्नुपर्ने नै सिआइबीले हो,
त्यो पनि प्रचण्ड पनि मान्ने थिएनन्।
सिआइबीले हो
नारायण काजीको नोकझोक र नारायण काजीको आक्रोशपछि प्रचण्ड बाध्य भए भनेर भनिएको छ हो।
होइन। त्यो त के भयो त्यो त उहाँलाई थाहा होला होइन। त्यति विधि हामीले त्यो भित्री आन्तरिक कुरो त हामीले थाहा पाएका पनि छैनौँ। हामीले पनि तपाईँले जस्तै बजारमा सुनेको कुरा हो, हुनसक्छ त्यो कुरा होइन। अब नोकझोक पनि भएको हुनसक्छ, किन भन्दा गृहमन्त्रीलाई कमजोर बनाउनको लागि चाहिँ नि अब विभिन्न तत्त्वहरू लागिरहेको थिए। अब सिआइबीलाई दिएर भोलि गृहमन्त्रीले यो कुरालाई सम्पन्न गर्यो भनेदेखि भोलि चाहिँ त गृहमन्त्रीको वाहवाही हुनेवाला छ होइन। अब त्यस सँगसँगै प्रचण्डको पनि वाहवाही हुनेवाला छ। अनि त्यसपछि अब केपी ओलीलाई निन्द्रा नलाग्नु त स्वाभाविकै हो नि।
भने केपी ओली कतै न कतै सुनकाण्डसँग जोडिएका हुन् कि अथवा उनका मान्छे जोडिएका हुन् कि भनेर मान्छेले आकलन गरे। किनभने विदेशबाट फर्किँदै थिए, नयाँ पत्रिकामा मेरो फोटो छापियो भनेर आक्रोशित भए, जहाँ फोटै छापिएको थिएन। सुन पक्राउ परेको छ, उनले सडकमा युवा सङ्घलाई मसाल जुलुससहित ओह्रालेका छन् विरोधमा। यो के हो त?
नयाँ पत्रिकामा मैले देखेको चाहिँ उनको होइन, उनीसँगै फोटो खिचाउने दीपक मल्होत्राको फोटो चाहिँ छापिया देखायो हो, हामीले चाहिँ देखाएको त्यही हो।
उनको हो
अब उहाँले दीपक मल्होत्राभन्दा पछाडिपट्टि छाया आफ्नो देख्नुभयो कि थाहा छैन होइन। अब त्यो चाहिँ उहाँले जान्ने कुरा हो, हामीले भन्ने कुरा होइन होइन। अब हामीले उहाँको छाया पनि देखाएको छैनौँ, उहाँको फोटो पनि देखाएको छैनौँ र उहाँलाई दोषी हो भन्ने हामी भन्न पनि सक्दैनौँ मिडिया मार्फत होइन। हामी यो चाहिँ के भन्छौँ भने तपाईँले सही सही काम सरकारले गर्दैछ भने त्यो कामलाई चाहिँ नि सहयोग गर्नुहोस् होइन, सहमत भइदिनुहोस्, तर निष्कर्षमा पुर्याउने कमिटमेन्ट गराउनुहोस्, निष्कर्षमा पुर्याउनको लागि बल दिनुहोस्
तर उनको एउटा विपक्षी दलको एउटा कुरा सुन्नमा आएको छ कि सिआइबीलाई अनुसन्धान गर्न दिँदा अथवा भन्सारले अनुसन्धान गर्दा यो सरकारको नियन्त्रित अङ्ग हो र यसले काहीँ न काहीँ सरकारको दबावमा भिआइपीहरूलाई चाहिँ पक्राउ गर्न सक्दैन र विपक्षीहरूले चाहिँ छानी छानी यसले डाम्छ, सत्तारूढबाट डामिएकाहरूलाई चाहिँ यसले उन्मुक्ति दिन्छ। त्यसकारण योभन्दा संसदीय समिति नै उपयुक्त हुन्छ, त्यहाँ सबै दलका हुन्छन्, कोही उम्किन पाउन्न भन्ने एमालेको राय छ। यहाँलाई के लाग्छ?
होइन। यस्ता राय धेरै दिइसकेका छन् होइन। अब एमाले, काङ्ग्रेस, माओवादी आदि आदि दलहरूले धेरैचोटि यस्ता संसदीय समिति पनि गठन गरे विभिन्न विषयहरूमा। अब विभिन्न एउटा सानो प्लेन दुर्घटना भयो भने, एउटा हेलिकप्टर दुर्घटना भयो भने पनि समिति नै गठन गर्छन्, आयोगै गठन गर्छन्, तर त्यो आयोगले केही लसारपाट लाउँदैन, न आयोगको रिपोर्ट बाहिर आउँछ, न आयोगले दिएको रिपोर्टलाई यिनीहरूले मान्छन्, न त्यो आयोग नै रहन्छ। एउटा निश्चित समयसम्म एउटा सत्ता भत्तामा राखेर उनीहरूलाई भत्ता खुवाउने काम चाहिँ हुन्छ होइन। त्यो आयोगको कोही अध्यक्ष भन्लान्, कोही सदस्य भन्लान्, गाडी घोडा देलान्, तिनलाई चाहिँ बजेट छुट्याइएला, यस्तो हुन्छ नि। यो चाहिँ कर्मकाण्डी व्यवहार हो होइन। यो कर्मकाण्डी व्यवहार देखिसकिया छ, यसलाई त्यति धेरै विश्वास मान्ने विश्वासको आधार योग्य यो कर्मकाण्ड होइन। त्यस कारणले अहिले एकपटक सिआइबीलाई टेस्ट गरौँ न। सिआइबीले पनि तै पनि राम्रो काम गर्न सक्ने क्षमता सिआइबीले राख्छ कि त होइन। भोलि सिआइबीले नै यसलाई निष्कर्षमा पुर्यायो भने सिआइबी नै अब भोलि हरेक उसमा चाहिँ निष्कर्षमा पुर्याउनको लागि सिआइबीलाई नै उपयोग गर्न पनि पाइन्छ होइन। आफ्नो एउटा चाहिँ नि यो चाहिँ नि अब चाहिँ नि त्यो इन्टेलिजेन्स संयन्त्रलाई चाहिँ नि बलियो बनाउने काम पनि हो यो होइन। त्यस कारणले
त्यो सरकारको प्रभावमा परेर कतै भिआइपीहरू नै निशानामा परे र ती सत्तासँग नजिक भएका मान्छे परे भने सिआइबीले समाउन सक्छ?
निष्कर्षमा पुर्याउने भनेको त कसैलाई ऊ चाहिँ लुकाउने अनि कसैलाई लगेर जाक्ने हो र निष्कर्षमा पुर्याउने भनेको।
होइन, स्वतन्त्रपूर्वक छानबिन।
निष्कर्ष पुर्याउने भनेको स्वतन्त्रपूर्वक छानबिन गर्ने, जो जो आउँछ त्यसलाई चाहिँ नि कारवाही गर्ने हो। निष्कर्ष भनेकै त्यही हो। हामीले बुझेको निष्कर्ष चाहिँ यो हो होइन। कर्मकाण्डी कसैलाई चाहिँ एकजना दुई 10-20 जना राम्रा हाई लेभलका मान्छेलाई लुकाइदिने, अरू बाँकीलाई चाहिँ कारवाही गर्ने हो भने त्यो चाहिँ त्योलाई हामीले निष्कर्ष भनेको होइन। अहिले हामीले भन्दै गरेको निष्कर्ष र सरकारले भन्दै गरेको निष्कर्ष पनि हामीलाई यही हो भन्ने लाग्छ कि जहाँ जो जो पर्छ कोही नभनिकन मेरो तेरो आफ्नो आफन्त नातेदार फलानो पार्टीको दलको होइन भिआइपी नन भिआइपी केही पनि नभनिकन चाहिँ नि अब चाहिँ नि जो जो पर्छ त्यतिलाई तत्ततलाई कारवाही गर्ने विषयलाई हामीले निष्कर्ष भनेर मानेको हो र सरकारले भनेको कुरा पनि त्यही हो भन्ने लाग्छ।
अब एकातिर अनुसन्धान सिआइबीलाई दिनु यो निष्पक्ष हुन्छ भनेर मान्छेले आकलन गरिरहेछन्, अर्कोतिर विदेशी दबाब छ भनेर यहाँले भन्नु र त्यसमाथि प्रचण्डले पार्टी केन्द्रीय कमिटीको बैठकमा मेरै पार्टीका जो भए पनि छोड्दैन, जरैसम्म पुग्छु भन्नुले के यो निष्कर्षतिर पुग्न थाल्या हो भन्ने देखि
होइन, निष्कर्षमा जान्छ कि भन्ने अब धेरैले अनुमान गरेको छ, आशा पलाएकै हो।
आशा पलाएको हो।
किन भन्दा जस्तो कि अब भारतमा पनि चुनाव आएको छ, अब चुनाव आउँदैछ, 7-8 महिनाभित्र त चुनाव हुन्छ, 8-9 महिनाभित्र त चुनाव कम्प्लिट भइसक्छ। त्यस कारणले किन भन्दा उहाँको सरकारलाई पनि केही गरेर देखाउनु पर्ने छ। किन भन्दा नेपालको कारणले उनीहरू असुरक्षा महसुस गरिरहेका छन्। त्यो असुरक्षा महसुस गरेको कुरालाई ल सुरक्षित छौँ है भनेर चाहिँ यी तत्त उसलाई कारवाही गरेर चाहिँ नि भोलि चाहिँ जेल कोच्न सक्यो भने उसले पनि चाहिँ नि अब भोलि चाहिँ अब जनता सामु नाक देखाउने होइन, नाक ठुलो बनाउने ठाउँ रहन्छ। अब यही प्रचण्ड सरकारलाई भने किन भन्दा अहिले 32 सिटको प्रधानमन्त्री बनेर प्रचण्ड चाहिँ नि साँगुरिएर दुईतिरको चेपाइमा चाहिँ नि अब चाहिँ एउटा प्रधानमन्त्री पदमा बस्नु परेको छ। अब भोलि यिनैले पनि राम्रोसँग काम गर्यो भने, तपाईँले भने जस्तै निष्कर्षमा पुर्यायो भने कमसेकम उनको पनि वाहवाही हुन्छ, उनको पार्टीको पनि वाहवाही हुन्छ, उनले पनि केही काम गर्दा रहेछन् है ठाउँ पायो भने त भन्ने हुन्छ। हिजो प्रचण्डले चाहिँ नि जाँदा पनि, हिजो सरकारमा जाँदा पनि अब म यो एकपल्ट अन्तिमपल्ट सरकारमा जान्छु, प्रधानमन्त्री बन्छु र म योपल्ट केही चाहिँ गरेरै देखाउँछु भनेर कमिटमेन्ट पनि गरेका छन्। ठिक छ, गर्न दिनुहोस्, गर्न दिउँ न सबैले, के भयो 2-3 महिना पर्ख्यौँ, केही निचोड ल्याएर चाहिँ नि केही स्वागतयोग्य काम गर्छन् कि भन्ने आशा राखौँ न।
तर यस्तो छ नि, यस्ता काण्डहरू धेरै आए, जस्तो ललिता निवासै भनौँ, भुटानी शरणार्थी नै भनौँ, जलहरी काण्ड नै भनौँ, यो बाहिर आउँछ अब के के न होला भनेर मान्छेहरूले आशा पनि गर्छन्। अन्तिममा तीनजना नेता देउबा, ओली र प्रचण्ड बसेर डिसमिस पारिदिन्छन्, लेनदेनमा टुङ्गाइदिन्छन्, अनि जनताले हात्ती आयो हात्ती आयो फुस्सा, केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यनाश भन्या भन्दा अर्को केही पनि भएको छैन क्या। त्यो डर छ क्या यहाँ, त्यो त यहाँले देखिरहनु भएको छ नि।
ठिक छ, ठिक छ, ठिक छ। त्यो पनि यिनीलाई तह लगाउने पनि समय बलियो छ क्या, सबैभन्दा बलियो, सबैभन्दा बलियो त समय हो। हेर्नुहोस्, समय त्यो आउँछ, त्यो समय आएको दिन यिनीहरूले कसो, तपाईँ हामीले बस चलाउँदै जाउँ न, यस्तै विषयमा छलफल गर्दै जाउँ न, जनतालाई सचेत बनाउँदै जाउँ न। यिनले काम गरेनन्, ओदान जस्तो भएर तिनवटा भएर चाहिँ नि जसरी पनि हामी हाम्रा मान्छेहरू चाहिँ पर्न हुँदैन भन्दै गर्दा ठिक छ, 2-4 महिना खालान्, अझ 1-2-3 वर्षै खालान्, त्योभन्दा पछि त खाने दिन त अन्तिम हुन्छ र भोलि नै त्यही जेलको हावा खान पर्ने अवस्थामा पुग्छन्। के फरक पर्छ त? यो पनि हुन दिनुहोस्। यत्रो 35 वर्ष त खायो भने अब 3 वर्ष खालान्,
होइन, यो चाहिँ मलाई शङ्का लाग्ने ठाउँ चाहिँ माओवादी केन्द्रीय कमिटीको बैठक हिजो सकियो, यहाँले त्यो कुरा पनि ख्याल गर्नुभएको छ।
त्योभन्दा बढी कति खालान्?
केन्द्रीय कमिटीको बैठकले के निर्णय गर्यो भन्नुहुन्छ भने पार्टीभित्रको एकतालाई थप बलियो बनाउँदै जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने निर्णय गर्यो। यो निर्णय गरेको मसी सुक्न नपाउँदै माओवादीले लुम्बिनी विकास कोषमा चाहिँ विवादास्पद व्यक्ति लार्क्याल लामालाई ल्याएर नियुक्ति गर्यो। त्यो पनि सुदन किराँती, बडो युवा मन्त्री, बडो सेलिब्रेटी जस्तो भएका, चर्चामा आएका सुदन किराँतीले लार्क्याल लामा त्यस्ता विवादित पात्र हुन् जसका दुईटा नागरिकता छन्, जो चाहिँ बैङ्कको लकरमा हतियार राखेको अभियोग लागेका पात्र हुन्,
अप्पर मुस्ताङमा मूर्तिकाण्डमा पनि परे।
मूर्तिकाण्डमा परेका मान्छे हुन्। अनि एकातिर पार्टी कमिटीले यस्तो निर्णय गर्छ माओवादी रूपान्तरण अभियान भनेर, अर्कोतिर त्यसको मसी सुक्न नपाउँदै यस्ता व्यक्तिलाई ल्याएर नियुक्ति गर्छ भने के आशा गर्ने? अब भन्नुहोस्,
हेर्नुहोस्, अब हामीले त आंशिक समर्थन मात्रै गरेका हौँ, हामीले पूर्ण रूपमा माओवादीलाई समर्थन गरेका पनि छैनौँ र कङ्ग्रेसलाई समर्थन गरेका पनि होइनौँ, एमालेलाई विरोध पूर्ण रूपमा गरेका पनि होइनौँ। किन भन्दा कसैले केही काम गर्न खोज्छ भने त्यो कामलाई चाहिँ सम्पन्न गर्न दिउँ र त्यो समयसम्म हेरौँ मात्रै भने हो। त्यस कारणले यस्ता विवादित काम गर्दै जान्छन् भनेदेखि आफै पनि सिद्धिने बाटोतिर लाग्दैछन्। कति कति त रहला नि त। अहिले 32मा आइपुगेका छन्, कुनै दिन चाहिँ बहुमत ल्याइसकेका पार्टी हो होइन, झन्डै झन्डै चाहिँ बहुमतभन्दा पनि माथि ल्याइसकेका पार्टी हो होइन। आज 32 सिट आएछन् भने भोलि 2 सिट झर्लान्, 30 सिट समाप्त होला, त्यही त हुन्छ नि, के फरक पर्छ त?
के देख्नुहुन्छ त आगामी दिन? अब काण्ड
आगामी दिन त राम्रो काम गरे वाहवाही हुन्छ, स्वागत हुन्छ।
होइन, देशको भन्दैछु, देशको आगामी दिन भ्रष्टाचारका फाइल खुल्दैछन्, कतिपयले 12 बुँदे सम्झौता खारेज हुँदैछ, इन्डियाबाट विशेष उच्च नेताहरू नेपाल आएर नेपालमै अर्को एउटा 12 बुँदे गर्दैछन्, यो खारेज हुँदैछ भनेर पनि बोल्न थाल्नुभयो मान्छेहरू।
हेर्नुहोस्, यस्तै गतिविधि रहने र इन्डियाले आफूलाई छिमेकीकै कारणले असुरक्षित महसुस गर्दै जाने हो भने अथवा भोलि चिनले पनि नेपालकै कारणले असुरक्षित महसुस गर्दै जाने हो भने अब यो छिमेकीको दबावमा पनि अर्को व्यवस्था फेरि जन्मिन बल पुग्न सक्छ।
त्यो खतरामा हामी छौँ।
त्यो खतरामा छौँ हामी, सधैँ छौँ त्यो त।
हामी त खतरामा भएनौँ, यो व्यवस्थाका संरक्षकहरू खतरा।
अब यो व्यवस्थाका मसियाहरू खतरामा पर्छ।
त्यसैले बेलैमा बुद्धि पुर्याए।
त्यसैले बेलामा बुद्धि पुर्याउनुहोस् होइन, छिमेकीलाई पनि नचिड्याउनुहोस्, छिमेकी आफ्ना कारणले छिमेकीलाई असुरक्षा पनि नहोस्।
तर छिमेकीको मणिपुरको त्यो आगो चाहिँ कसले बालिदिएछ फेरि त्यहाँ? मणिपुर, हरियाणा हेर्नुहोस् त, भारतै आफै टुक्रिने अवस्थामा पुगिसक्यो, चुनाव आउँदैछ।
अब त्यो त अब पश्चिमा शक्तिहरूले गरे होला नि। अब त्यहाँ त क्रिस्चियन र चाहिँ नि हिन्दू आदिवासी बिच चाहिँ नि अब त्यत्रो झगडा भइराखेको छ। अब त्यो त होला पश्चिमा शक्ति क्रिस्चियनको मसियाहरूले गरिराखेको होला।
मोदीले नियन्त्रण गर्न सकिरहेको छैन।
अब कुनै बेला नियन्त्रण त होला, अब नियन्त्रण गर्ने कोसिस त उनले गरेकै होला होइन, उनको देशमा उनको राज्यमा। अब नियन्त्रण भएको छैन, तपाईँले भने जस्तै नियन्त्रण भएको छैन। एउटा निश्चित समय आएपछि त नियन्त्रण त भइ नै हाल्छ, कहीँ न कहीँ
आउने चुनावमा असर पार्दैन यसले?
धेरै असर पार्छ, धेरै असर पार्छ।
कसलाई पार्छ, मोदीलाई अथवा अर्को?
होइन, सत्ताधारी दललाई असर पार्छ नि अरूलाई भन्दा। त्यो त जो सत्ता चलाएर बसेको छ उसैलाई असर पार्ने हो।
भने जोखिम मोल्ने खेलमा मोदी लागेका छन्।
त्यो त जोखिम त भइ नै हाल्छ, सरकारमा बसेपछि सत्ता चलाइसकेपछि जोखिम त जति बेला पनि भइ नै हाल्छ, स्वाभाविक हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्न दिनुभएको छ, तपाईँ लगायत तपाईँका सम्पूर्ण मिडियालाई मेरो हार्दिक धन्यवाद।
हस्।